हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? ल आज चाहिँ मैले एउटा गेस्ट ल्याएको छु है साथीहरू मेरो भ्लगमा चाहिँ धेरै पछि। अनि अहिले चाहिँ बेलुकाको समय हो।
हो।
अनि आज चाहिँ अचानक भ्लग स्टार्ट गरेछु है।
हो सचिन दादा।
तर टाउको कहिले भनेछ फेरि सचिन दादा भनेर यहाँ। ल हेलो भन्। आज सचिन चाहिँ भर्खर आएको 4 बजे, अनि अहिले त 5 बज्न आइसक्यो होला है।
म यो दिन चाहिँ
ए 3:30 बजे आएको साँच्ची, त्यो त 3 बज्न लाग्थ्यो, 3:30
ल
कस्तो अप्ठ्यारो त
घर आइपुग्दा 3:30 बजी थियो।
छिटो जाऊँ।
ऊ देख्न सक्नुहुन्छ हाम्रो बाबा भुन्टे जस्तो थियो नि त सब।
यो बाजे घर।
ल त्यही भएर नि हामी चाहिँ बगरतिर नदीपुरतिर जान लागेको छौँ साथीहरू। के के हुन्छ हेर्दै गर्नु होला। स्टेट टोन हो कि स्टेट टोन के भन्छ त्यही, अनि त्यही हो।
हेर्नु, अम्बा कति पाकेर चाहिँ मजाको।
अब सचिन चाहिँ कति दिनको भिसामा आएको छ थाहा छैन, अब त्यति दिनसम्म देख्न पाउनुहुनेछ साथीहरू। ल त अब चाहिँ मेरो भ्लग स्टार्ट भयो है त साथीहरू। योभन्दा अगाडि पनि मैले एउटा भ्लग चाहिँ बनाएको थिएँ, तर खै के हो कपिराइट लगाएकोलाई भयो कि त्यो म्युजिक सिउजिक पनि केही हालेको छैन। त्यो मैले चाहिँ स्किन केयर र हेयर केयरको त्यो सेमिनारमा गएको थिएँ, त्यो सम्बन्धी राखेको थिएँ, त्यही भएर उसै राख्नै दिएन कि खालि के दुई तिनचोटि राखिसकेँ, दुई तिनचोटि नै कपिराइट लगाइदियो, त्यही भएको भएर राख्न पाएन साथीहरू। त्यो भएर भ्लग आउन झनै ढिलो भयो है। ल त साथीहरू अब चाहिँ उतै गएर भेटौँला है त।
चाइना फेरि
ल धेरै पछि बल्ल यसरी भिडियो बनाउन पाइयो।
साथीहरू, साथीहरू हेर्नु है, मैले एक उस भन्छु, भेसेस गेस चाइना मलाई गेस।
आयो
ओ साथीहरू, भेसेस गेस भन्यो भने कसले चाइना मलाई गेस भन्ने है।
है।
सचिन दादा भेसेस गेस भन्नु न।
अहिले चाहिँ मसिनो पानी परेछ, हामी चाहिँ बसमा नदीपुर जान्छौँ ठुल्छेमाको घरमा, अनि त्यसपछि बगर जानुपर्ने छ है साथीहरू। ल
साथीहरू एक कुरा हुन्छु फर्स्टमा। साथीहरू कसले भेसेस गेस भन भन्यो भने चाइना मलाई गेस भनिहाल्ने है।
हस् हस् हस्।
सचिन दादाको यस्तो आइडिया थिएन, त्यसरी भनेको थिएन।
आज हामी पुलमा आइपुग्यौँ। यो चाहिँ नारायणथानको भाइरल पुल हो होइन साथीहरू।
भाइरल पुल
अँ यसलाई भाइरल पुल पनि भन्थ्यो, अब अहिले त पुरानो भइसक्यो, नयाँमा चाहिँ कति उस बनाउन आउँथ्यो नि त भिडियो मान्छेहरूले, त्यही भएर यसलाई भाइरल पुल पनि भनिन्छ।
पब्जी पुल होला।
ल अब चाहिँ ठुल्छ्याङ घर गएर भेटौँ है त।
खै
यो मेरो यसको चाहिँ बिग्रेछ कि यो स्ट्यान्ड नै भाँचिन लागेको छ कि के भएछ कि। माथि हुनुहुन्छ बाजे बोजू देखिसक्नु भयो।
होइन के तर्साइदिन्छु भने होइन कि तिमीहरूले होइन क्या उनीहरूले होइन आन्टी
तर्साइदियो, यस्तो तर्साइदिन्छ अरे किन? अँ त नि ल जा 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 जा, तर्साइदिन्छु भनेर बेबी चाहिँ एक्साइटेड भएछ यहाँको उस होला भन्ने होला।
के छ त?
चिकन छ अरे, कुखुरा छ भने चिकन छ भन्छ क्या, अब के भन्नु हौ साथीहरू।
के पाले अरे?
अँ छेमाहरूले पाल्नु भएको चिकन छ अरे, किरणको चिकन हो यिनीहरू।
सही। त्यहाँ यहाँभित्र
अँ
अन्डा खाने।
सानो आऊ छैन, हिँड हिँड हिँड।
कता छ?
अँ छिटो आऊ माथि हिँड।
खै चिकनलाई खानेकुरा लिएर।
मलाई थाहा छैन चिकनहरूको नाम जान
के हो
गयो बिर्सेँ फेरि।
खै बिर्सेँ फेरि? हिँड हिँड, भित्रबाट खाने कहाँ, यहाँ बाटोमा पानी हो। ल यताबाट चाहिँ कहाँबाट कोन जान्छु यो? ओ सचिन अगाडिबाट पनि जान्छ। यहाँ चाहिँ छेमाहरूलाई यस्तो मजाले यहाँ बस्ने बनाउनु भएको छ कि आनन्द आउने।
किन यहाँ पछाडि उता जानु पर्यो?
खै हिँड्नु जाऊँ हिँड्नु जाऊँ, यता हिँड न फेरि तिमी पनि त्यही गर्नु पऱ्यो। अगाडिबाट नगएर पछाडिबाट जान्छ बा सचिन त झन् हाँस्दैछ।
हजुर, अनि 3:30 बजीतिर आइपुग्नु।
किन त उता आएको?
पानी खानु,
खै क्यामेरा पुग्नु पऱ्यो क्या।
पानी के पानी?
खै नमस्तेहरूको बाजे बोजूलाई हेर त भगवान्, चप्पल खोल, पानी आउनु देख्छस्?
नमस्ते नमस्ते। पानी।
हाम्रो काकाको मेहनत यस्तो यस्तै यस्तो नि किन्न पनि पाउँदैछ नि, यस्तो कि यस्तो बनाएको के काठमाडौँमा चाहिँ देखाएको थियो, यहाँ नि पाउँछ होला। मलाई चाहिँ एउटा अब खुर्सानी त्यत्रो भइसकेको छ त, अस्ति नित्रो थियो।
पिरो खान मन लाग्यो।
फलिसकेको छ त, लट्रम्म फलेर चाहिँ खुर्सानी त कति धेरै। आमामा, देवीले खुर्सानीको बिजनेस गर्ने भन्थ्यो क्या, अब यहीँ बिजनेस गर्नु। खतरा फलिसकेको रहेछ त खुर्सानी त।
ए सस्तोमा पायो यार, 300।
ल काकाहरूको चाहिँ गाउँबाट आलु आएको छ है। आलु आएर सचिन र काका लिन जानुभएछ। झनपट्टि झ्याइँ झ्याइँ गरेर।
पानी खाएर गएन नि बसाउनुलाई।
कहाँ बसको मान्छे रोक्छन्, अरू प्यासेन्जर हुन्छ। ओ को डग हो, को डग हो? अब त्यही सिकेको भर्खर यहाँ र तिमीले सिकाएको हो निम्ति?
यिनी आफै सिकेका।
ए
के अरे पहिला कुकुरले भौ भौ गरेर त्यसरी यिनले भौ भौ। होइन, मलाई अघि नै सिकेको त। त्यसपछि बल्ल मैले अलिकति सिकेको।
मङ्की करा खा कता हल्ला गरेको।
म त्यही फालिदिएँ।
फाल्दे रे, नराख्दे फाल्दे। के हो र, कति बत्ती कुन हो र?
त्यो आयो नि शीतला।
ए
गाउँको आलु
आमामा किरणहरू हल्ला गरेको। गाउँको आलु आयो, छेमारको गाउँको आलु।
कतिको लिटर भयो?
खै मजाको छ यो।
पिस ठुलो रहेछ नि त।
अँ मैले पनि बाला यस्तै लिनु भनेको क्या थिएँ, मान्ने भयो।
कति लाखको यो? कि 90,000।
नो रङ गेस। त्यही त नि। ल खायो अरे।
हामी त यत्रो यत्रो डल्लो बनाउँछ
त्यो आफै बनाएर खान्छ कि किनेर?
आफूले बनाउने मसला।
मान्छे जोड्दै बनाउँदै।
त्यही जति नै हुने भयो त मासु।
मासु भयो 3-4 किलो किमा हुन्छ, किमा मात्रै 3-4 किलो हुन्छ अरे। प्याज हाल्यो फेरि 1 किलो मात्रै हाल्ने, 1 किलो 2 किलो, ए 1.5 किलो 4 किलो 3 किलोमा। अनि त्योपछि त्यही हो, बन्द सन्द केही नहाल्ने।
त्यसरी चाहिँ मिठो।
किमा बनाउने मेसिन छ कि हातले बनाउने?
हजुर, किमा मेसिन छ।
बन्द हालेपछि अर्डर नै आउँछ होला कि बनाउनु?
मेसिन छ।
त्यही होटेललाई बनाइदिनु पर्ने भएर के।
होटेलवालाहरूले आउँछ किमा अर्डर, त्यही भएर।
आयो डग, आयो डग।
डगले कोक मन पराउँदैन, डगलाई त नदिने।
यो सचिनले कहाँ डग ल्याइदिएछ कि यहाँ बाजेहरूलाई?
डगले कोक मन पराउँदैन है।
पप्पीले कहाँ खान्छ र कोक? यो त अझै
मान्छे भयो बेबी
त्यो मम्मीको त्यो चाहिँ हालिखाएको।
जुठो हाल्छ कि अब
होइन होइन, यहाँ अर्को कपले न यो हाली।
ऊ कति छेउमा राख्छ।
यो सबभन्दा ठुलो हो यो।
लोभी केटा लिएर त ठुलो
ठुलो लिन्छु न।
केटा आएन र
होइन
लोभी केटा
बिस्तारै हाल्नु, बिस्तारै साह्रै है भिड
आउनु
पुचुच्च गर्ला चाहिँ, पुचुच्च
म पुरै म्याक्सिमम गर्छु,
पुचुच्च नगर भन्ने कुरा।
म म्याक्सिमम गर्छु।
ल हाल।
यति
गाउँमा कसरी आलु पठाउनु? ए मतलब कसरी किलो गयो थाहा छैन?
ल भयो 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 छोरा।
कति
200 पाथीको पहिला चाहिँ
मलाई भोकेको बेला हो र
पाथीमा कति किलो पाथीमा कति किलो हुन्छ?
के अरे होइन, यो सचिन दादाको
नाकमा सिका नाको बेला हो भन्न।
4 किलो
खानुहुन्न भनेको बेलामा पनि त्यसरी।
4 किलो होइन, किलो कति भन्नु अरे पाथीको?
200। आजकल त कोही 200मा बेच्छ नि, कोहीले 150मा बेच्छ नि।
50 रुपियाँ।
अहिले चाहिँ हामी मन्डीमा आएको छौँ है साथीहरू, तुलसीको घरबाट।
मन्टी सन्टी मन्टी
मन्डी सन्डी बन्डी। कुखुराहरू हेर्नु कति धेरै कुखुरा,
मेन्डी
लोकल कुखुराहरू छ। मन्डी चाहिँ आएको छौँ, झिलिमिली छ, के के किन्ने हिँड्नु यता यता हिँड्नु। हजुर हजुर
स्याम्पल भन्नु न।
भन्दिनँ म त।
ए भन्नु न प्लिज, मामा भन्नु न प्लिज।
रमाइलो छ झिलिमिली।
स्याम्पल
स्याम्पल स्याम्पल।
रोज खानु, मैले जे भन्नु लाग्छ त्यो।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे हो साथीहरू। हिजो चाहिँ बेलुका भइसकेको थियो, त्यही भएर भ्लग उस गरेन। अनि हामी चाहिँ हिजो मन्डी गयो, त्यसपछि कन्टिन्यू गरेन होला है। मन्डीमा चाहिँ खास चुकुन्दर लिनको लागि गएको, डेन्जर महँगो कि यतातिर भन्दा पनि, यतातिर त 120मा दिन्छ नि, उहाँ त झन् 200 रे। आमा, त्यो पनि राम्रो पनि होइन कि, सबै ओइलेको। अनि त्यसपछि फेरि आएर हामी यहीँ किन्यौँ है, त्यही नै थियो। अनि पानी परेको थियो कि, त्यही भएर भ्लग बनाएन। अहिले चाहिँ यहाँ सचिनले के गर्दैछ, आउने बित्तिकै काम दिनुभएको छ बाबाले, के काम दिनुभएको छ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू।
घाम त्यता लाग्छ, यता यता पनि लाग्छ।
यहाँ सरसफाइ गर्न कार्यक्रम।
यता फालिदियो, घाम लागोस् कि नलागोस् सुक्छ अब।
ए, बेबीले पनि हेल्प गरेकोले थातिन दादालाई।
ट्रेनिङ।
ट्रेनिङ हो, गुड। अब बेबीको बडी बन्छ नि यस्तो गऱ्यो भने त।
सिक्स प्याक बन्छ।
अँ, सिक्स प्याक बन्छ अब।
र मसल पनि बन्छ।
यहाँ गएर पछाडिको झारहरू पनि काटकुट गर्नु छ। ल त, म चाहिँ चिया बनाएर खान्छु। यिनीहरूले चाहिँ चिया खाइसक्यो। आमा र मेरो चाहिँ आज व्रत हो, आज चाहिँ एकादशी हो नि त, त्यही भएर भर्खर नुहाइधुवाइ गरेँ। आमा चाहिँ माथि पूजामा जानुभएको छ। अब म चाहिँ चिया बनाउँछु। अनि आज हेरौँ, अँध्यारो देखियो होला है साथीहरू अहिले चाहिँ, किनभने लाइट बालेको छैन। अनि ब्याक क्यामेराबाट खिचेको छु, कस्तो आयो पनि मलाई थाहा छैन साथीहरू, ब्याक क्यामेराबाट त्यति खिच्दिनँ नि त, त्यही भएको भएर। अब चाहिँ चिया बनाइन्छ साथीहरू, अनि खाइन्छ। अनि खै मन्दिर गइन्छ कि के हुन्छ थाहा छैन, मन्दिर गयो भने तपाईँहरूलाई म देखाउने नै छु है त साथीहरू, के के हुन्छ हेर्दै गर्नु होला है त। साथीहरू, अहिले चाहिँ हामी मन्दिर जान लागेको छौँ, 10 बज्न लागेको छ, त्यही भएर बेबीलाई पनि स्कुल छोड्छौँ। त्यसपछि आमा र म चाहिँ उता पुन समाजको शिव मन्दिरमा जान्छौँ साथीहरू। त्यो योभन्दा अगाडिको एकादशीकोमा पनि तपाईँहरूले देख्नुभयो होला होइन, त्योभन्दा अझ अगाडिकोमा होला साँच्चै, अस्तिको एकादशीमा त गइएन मन्दिर। त्यही हो साथीहरू, अब मन्दिर गएर केही झलकहरू राख्नेछु, त्यो धेरै त खिच्दिनँ होला सायद, मन्दिरको थोरै चाहिँ म खिच्नेछु है त साथीहरू। अब चाहिँ मन्दिरतिर गएर नै भेटौँला है त। साथीहरू, अहिले चाहिँ हामी मन्दिर आइसकेको छौँ है, देख्न सक्नुहुन्छ पुरै भजन कीर्तन भइरहेको छ है। अनि मान्छेहरू पनि थुप्रै आउनुभएको थियो। आज चाहिँ हामी अलिक छिटो नै आयौँ नि त, 10 बजीभित्र नै आइपुग्यौँ। त्यही भएको भएर फर्स्टमा आउँदाखेरि चाहिँ अलि कम नै हुनुहुन्थ्यो, पछि पछि बिस्तारै बिस्तारै चाहिँ एकदम धेरै हुनुभएको थियो टनाटन। अनि योभन्दा अगाडि चाहिँ हामी अलिक ढिलो गएको थियौँ, त्यही भएको भएर होला नि यति धेरै मान्छे हुनुहुन्थ्यो कि डाइरेक्ट जाँदाखेरि चाहिँ। यसपालि चाहिँ अलिक छिटो गएर कम हुनुहुन्थ्यो, तर बिस्तारै बिस्तारै चाहिँ एकदम धेरै हुनुहुन्थ्यो है, भक्तालुहरू चाहिँ एकदम भरिनु भएको थियो साथीहरू। त्यही नै हो। अनि अहिले चाहिँ 12 बजेको छ। अनि अहिले चाहिँ हामी शिवजीमा चाहिँ, शिवलिङ्गमा चाहिँ उस चढाउन जान लागेको छौँ, के भन्छौँ मलाई अहिले बेलपत्र, त्यसको लागि चाहिँ हामी सबैजना रेडी भएको छौँ है साथीहरू। हामी सबैजनालाई चाहिँ बेलपत्र दिनुभएको थियो, त्यही भएको भएर बेलपत्र चढाउँछौँ, प्रसाद खान्छौँ, अनि त्यसपछि हामी घर आउँछौँ साथीहरू। त्यही नै हुनेछ है। अब आज चाहिँ मैले त्यति धेरै खिचेको छैन मन्दिरको, अब पहिला पहिला पनि देखाइरहेको छु नि त तपाईँहरूलाई, अब खासै नयाँ नौलो त केही पनि हुँदैन, त्यही भएको भएर आज चाहिँ मैले एकदमै छोटो मिठो मात्र खिच्ने चाहिँ कोसिस गरेको छु मन्दिरको छु, त्यही भएर खासै धेरै चाहिँ छैन है साथीहरू। साथीहरू, आज फेरि नेक्स्ट डे हो होइन। अनि हिजो चाहिँ हामी मन्दिरबाट आयौँ, घरमा आयौँ। अनि त्यसपछि मैले भ्लगै बनाएन, मन्दिरमा पनि थोरै मात्रै बनाएको थिएँ, किनभने पहिला पनि बनाएको थिएँ नि त, त्यही भएर अब खासै नौलो त केही पनि हुँदैन, त्यही नै हुन्छ, भजन कीर्तन गर्ने, प्रसाद खाने, त्यही नै हुन्छ नि त, त्यही भएको भएर मैले त्यस्तो बनाएन। त्यही नै थियो साथीहरू। अब भ्लग पनि लामो भइसक्यो होला। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि, त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त। ल त साथीहरू, यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.